नमस्ते, म पुष्प श्रेष्ठ www.cnnenews.com मा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी संयुक्त मण्डली इजरायलले आयोजना गरेको क्रिसमस कार्यक्रम लिएर तपाईहरुको माझमा उपस्थित भएका छौँ। नेपालीहरूको इजरायल प्रवेशसँगै संयुक्त मण्डलीको स्थापना भएपछि लगातार रूपमा भगवान येशूको जन्मोत्सव यसरी नै मनाउने गरिरहेका छन्। लगातार संयुक्त मण्डलीले आयोजना गरिरहेको यस क्रिसमस कार्यक्रममा आज भइरहेको गतिविधिबारे तपाईहरुलाई पूर्ण रूपमा जानकारी गराउनको निम्ति अब हामी तपाईहरुलाई क्रिसमस कार्यक्रममा भएका गतिविधि विशेष कार्यक्रममा लिएर जाँदैछौँ।
हामी आजको यस कार्यक्रममा हामी अन्तिमको प्रार्थना गरेर हामी विसर्जन गर्न गइरहेका छौँ र प्रभु येशू ख्रीष्टको जन्मदिनको बारेमा यो केक काटेर उहाँको जन्मदिनको विजयको घोषणा गर्नेछौँ हामी। धन्यवाद। हामी छोटो बिन्ती प्रार्थना गर्छौँ। सर्वशक्तिमान परमेश्वर पिता प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको उपस्थितिमा चलाउनु भएको यस कार्यक्रममा सम्पूर्ण आगन्तुक पाहुना, सम्पूर्ण हाम्रो गण्यमान्य, हाम्रो सङ्घ संस्थाबाट आउनुभएका र हाम्रो आदरणीय प्रमुख अतिथि राजदूत बसेर पाल्नुभएका सम्पूर्ण परिवारमा हामी तपाईँको विजयको घोषणा गर्दै यो जन्मदिनको केकलाई हामी काट्न गइरहेका छौँ। तपाईँ परमेश्वरको आशिष र उपस्थितिमा सदा सदा तपाईँले हामीलाई आशिषको जीवन दिनुभएको होस्। साँच्चै तपाईँ हाम्रो लागि मात्र नभएर संसारको मानव जातिको लागि सबैको निम्ति तपाईँ आउनुभएको हो। तपाईँको वचन, तपाईँको प्रेम, तपाईँको धार्मिकता सदा सर्वदा तपाईँले यसरी नै हामीलाई सिकाउनु भएको छ एक आपसमा प्रेम गर्नलाई, तपाईँ परमेश्वरको प्रेममा रहनको लागि हामी सबैलाई तपाईँले सिकाउनुहोस्, तपाईँको पवित्र आत्मा तपाईँले दिलाउनु भएको होस्। र प्रभु, हामीले इजरायलमा होली ल्यान्डमा बसेर तपाईँको यो छैटौँ क्रिसमसलाई मनाउन हामी सफल भएका छौँ। तपाईँको आशिष अनुग्रह पाएर हामीले आज यो गर्न सकेका छौँ। तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ र संयुक्त मण्डलीबाट सम्पूर्ण इजरायलमा हुने नेपालीहरूको निम्ति, हरेक कार्यक्षेत्रमा रहनुभएको निम्ति हामी सदा सर्वदा हामी फास्टिङ गरेर हामी प्रार्थना गरिरहेका छौँ, किनभने तपाईँ परमेश्वरको वचन हामीले थाहा गर्न सकौँ। धन्यवाद। आज उपस्थिति सबैजनालाई तपाईँ परमेश्वरले आशिष दिनुभएको होस् र यो हामी तपाईँको जन्मदिनको विजयको घोषणा गरेर हामी केक काट्न गइरहेका छौँ। तपाईँ परमेश्वरको उपस्थितिमा सबै यो बाँकी समय तपाईँको हातमा राख्दै हामी माग्छौँ बिन्ती प्रार्थना त्रिएक परमेश्वर पिता हामीलाई प्रेम गर्नुहुने येशू ख्रीष्टको नाउँमा।
प्रभु येशूको नाउँमा सबैलाई जय मसीह, नमस्कार, शालोम। आउनुहोस्, हामी सानो प्रार्थना गर्नेछौँ। स्वर्गमा विराजमान हुनुभएका हाम्रा आदर, भक्ति, प्रशंसा, महिमा, धन्यवाद अनि दण्डवतको योग्य परमेश्वर पिता, तपाईँलाई यस समय हामी सम्पूर्ण सयुत्त नेपाली मन्डली परिवार अनि यहाँ भेला भएका हाम्रा अतिथि, हाम्रा पाहुनाहरू, हाम्रो भाइ बहिनी, दिदी बहिनी, साथीहरू सबैसँग एकसाथ भइकन यस विशेष दिनको लागि अनि यो विशेष समयको लागि तपाईँलाई धन्यवाद चढाउँदछौँ। हामी मानव जातिहरूप्रति तपाईँको गम्भीर प्रेमको कारण हाम्रो मुक्तिदाताको रूपमा प्रभु तपाईँले आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भएको दिन आज साँच्चै नै परमेश्वर पिता हामी सारा संसारमा मनाउने एउटा मात्र जन्मदिन प्रभु हामी दिएको लागि हामी हृदयदेखि धन्यवाद चढाउँदछौँ। हाम्रो विभिन्न काम, व्यस्तता, जिम्मेवारी, कठिनाइहरूको बावजुद पनि तपाईँ परमेश्वरको अनुग्रहमा हामी यहाँ प्रभु इजरायलको यो पवित्र भूमिमा यस ठाउँमा भेला भइकन आज हामीले यो बडा दिन कार्यक्रम मनाउन सुअवसर पाएका छौँ। तपाईँलाई हृदयदेखि धन्यवाद चढाउँदछौँ परमेश्वर पिता। हाम्रो साथमा यहाँ उपस्थित आउन नसकेका तपाईँका छोराछोरी जो जति पनि छन् प्रभु, उनीहरूलाई आफ्नो आफ्नो ठाउँमा नै प्रभु तपाईँ परमेश्वरको अनुग्रहमा पवित्र आत्माको उपस्थितिमा शान्तसँगलाई प्रभु आत्मिक रूपमा मनाउनलाई सहायता गरिदिनुहोस् भनिकन प्रार्थना गर्दछौँ। अनि यो विशेष दिन प्रभु आजको यो दिनको महत्त्वलाई, अर्थलाई बुझिकन परमेश्वर पिता तपाईँलाई नचिनेका तपाईँका धेरै छोराछोरीहरूले पनि तपाईँलाई चिन्न सकेको होस् अनि आत्मामा नयाँ गरिकन जन्मन सकेको होस् भनिकन कामना गर्दै तपाईँप्रति कृतज्ञ र धन्यवादी हुँदै प्रभु येशू ख्रीष्टको बढाइ गर्दै महिमा गाउँदै अनि उत्सव मनाउँदै परमेश्वर पिता हामी खुसी साथ प्रभु तपाईँको प्रेम सारा मानिसहरूमा जताउँदै यो कार्यक्रम, यो क्रिसमस कार्यक्रमद्वारा प्रभु हामी आफूले खुसी साथ प्रभु हामी यो कार्यक्रम सुरु गर्न गइरहेका छौँ।
हामी राष्ट्रिय गान हामी गाउनेछौँ, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। अहिले मनबाट देशलाई एकचोटि सम्झिनुहोस् तपाईँले, अनि हामी ताली बजाएर राष्ट्रिय गानको चाहिँ अलिकति अपमान हामी गर्ने छैनौँ। राष्ट्रिय गान हामी सबैजनाले गाउनेछौँ।
To all on behalf of Nepali United Church, it's our great honor to welcome you all on such an occasion with the grace of God. Today we are together under the same umbrella, love and peace, and celebrate to our Lord Jesus' birthday in Holy Land, Israel. So we would like to everybody welcome and Happy New Year and Happy Christmas 2013, peace and prosperity. सर्वप्रथम आजको यस कार्यक्रममा आफ्नो अमूल्य समयलाई बचत गरेर उपस्थिति हुनुभएका आदरणीय अतिथि पाहुना महानुभावज्यूहरूमा ख्रिस्ट न्याय अभिवादन, जय मसीह, नमस्ते, सलाम। आजका हाम्रा प्रमुख अतिथि नेपाली राजदूतावास प्रहलाद कुमार प्रसाईज्यू, साथै उहाँका धर्मपत्नी सीता कुमारी प्रसाईज्यू, यसै गरी विशेष अतिथिमा काउन्सिलर बनियर रमेश खनालज्यू, उहाँका धर्मपत्नी सुषमा खनालज्यू र यसै गरी युएनका प्रतिनिधि डाक्टर प्राध्यापक ध्रुवप्रसाद कोइरालाज्यू र इटालीबाट पाल्नुभएका पाहुना क्रिस्टियन तामाङ र क्रिस्टिना तामाङज्यू, साथै इजरायलमा रहेका विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारी प्रतिनिधिज्यूहरूमा, साथै मिडियाका हाम्रा पत्रकारज्यूहरू र आदरणीय उपस्थिति प्रभुका प्रियजन दाजुभाइ दिदीबहिनीहरूमा हामी संयुक्त नेपाली मण्डली युनाइटेड नेपाली चर्च परिवार र म पास्टर माया सुनुवार आजको यस बडा दिन क्रिसमस उत्सवमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ ताली बजाएर। साथै अब हामी क्रिसमस शुभेच्छा कामना पठाउनुहुने र नव सालको यहाँहरूलाई सबैलाई सुख शान्ति सुस्वास्थ्य दीर्घायुको कामना गर्दछौँ। परमेश्वरले यहाँहरू सबैलाई आशिषको जीवन दिनुभएको होस्।
उहाँको कार्य अवधिमा दुई देशबीचको कूटनैतिक सम्बन्धमा उहाँले धेरै राम्रो कामहरू गर्नुभएको हामी प्रार्थना गर्नेछौँ परमेश्वरमा, अनि उहाँको सम्पूर्ण जीवनहरूमा चाहिँ परमेश्वरले धेरै आशिष दिनुहुन्छ। हामी उहाँको निम्ति मण्डली परिवार, सम्पूर्ण मण्डली परिवार चाहिँ यही उहाँको निम्ति प्रार्थना गर्छौँ। सबैले जोरदार ताली बजाउनेछौँ।
ग्रुपलाई आफ्नो स्थानमा गएर बस्नु।
होली ल्यान्ड इजरायलमा जहाँ जिसस क्राइस्टको जन्म भएको थियो बेथलेहममा, जहाँ उहाँको निधन भएको थियो जेरुसलममा, जहाँ उहाँले आफ्नो बाल्यकाल यौवनकाल बिताउनु भएको थियो नाजारेतदेखि जोर्डन रिभर, त्यो ठाउँमा बसेर यसरी क्रिसमस मनाउन पाउँदा यो मेरो दोस्रो क्रिसमस हो हाम्रो नेपाली युनाइटेड चर्चसितको। म तेस्रो क्रिसमस यहाँ मनाउन पाइरहेको छु। यो एउटा पवित्र भूमिमा हामीले क्रिसमस मनाउन पायौँ, त्यसलाई एकदम खुसी लागेको छ। यस अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई प्रेम तथा सद्भाव आपसमा बढ्दै जाओस् र आउँदो वर्ष हाम्रो एकदम सुखद रहोस् भन्ने कामना गर्दै मेरो शुभकामना यति नै व्यक्त गर्न चाहन्छु।
תודה לכולם שהזמינו אותי, מר ידידי, למימתה. אני מאחל לכולם חג שמח ושנה טובה, שנה רוחנית, ותודה לכולם, תודה לאל שהוא בא משמיים בשביל לתת לנו חיים חדשים.
धन्यवाद। उहाँ इजरायली नागरिक हुनुहुन्छ। उहाँले हामीलाई पनि क्रिसमस शुभेच्छा कामना आफ्नै भाषामा दिनुभयो। हामीले सबैले बुझेका छौँ, हामी लौरे छैनौँ हिब्रू बुझ्नु, हामीलाई बुझ्नको लागि। अब विशेष गरेर अब यस आजको फोटो नखिच्नु होला, आफ्नो सिटमा बसिदिनुहोस्। सबैजना आफ्नो स्थानमा बसिदिनु होला। कृपया आफ्नो स्थानमा बसिदिनु होला। कृपया तपाईँहरू सबैजना आफ्नो स्थानमा बसिदिनु होला।
हामीलाई प्रेम गर्नुभयो। त्यसैले उहाँले आफ्नो एकमात्र पुत्रलाई हामी मानव जातिको पापको निम्ति हैन एउटा उद्धारक बनाएर, मुक्तिदाता बनाएर यो संसारमा पठाउनु भयो, ताकि उहाँमाथि विश्वास गर्नेहरू चाहिँ सबैले अनन्त जीवन पाउन्, उद्धार र मुक्ति पाउन्। अनि यो कुरा हैन साँच्चै नै यो कुराको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। अनि उनै मुक्तिदाता उद्धारकर्ताको बारेमा हामी हेर्नेछौँ बाइबलबाट। लुका 1:26-38 मा यसरी पढ्ने म हेर्नेछु। यही छैटौँ महिनामा परमेश्वरले गब्रिएल स्वर्गदूतलाई मरियम भन्ने कन्या कहाँ पठाउनुहुन्छ। अनि स्वर्गदूतले त्यहाँ आएर मरियमलाई भन्छ, हे कृपापात्र, तिमीलाई अभिवादन छ। अनि जब अभिवादन सुनेर चाहिँ मरियम विचलित हुन्छ, ए कस्तो किसिमको अभिवादन होला भनेर। अनि त्यतिखेर स्वर्गदूतले भन्छ, नडराऊ मरियम, ए तिमीले चाहिँ परमेश्वरबाट कृपा पाएकी छौ र तिमीले एउटा छोरो जन्माउनेछौ जसको नाम तिमीले येशू राख्नेछौ, जो चाहिँ महान कहलाइनुहुनेछ अनि परम प्रधानको पुत्र कहलाइनुहुन्छ। अनि उहाँलाई चाहिँ दाउदको सिंहासन दिइनेछ अनि उहाँको राज्यको कहिले अन्त हुने छैन, उहाँको राज्य सदा सर्वदा रहनेछ भनेर। अनि मरियमले भन्छ, यो कसरी हुन सक्छ, म त एक कन्या हुँ है। अनि त्यस समयको अवस्थामा मरियमको निम्ति एउटा चुनौतीपूर्ण काम थियो है, कुरा थियो, किनकि त्यस समय मोशाको व्यवस्था अनुसार चाहिँ कन्यामा गर्भवती हुनेहरूलाई चाहिँ ढुङ्गाले हानेर मारिन्थ्यो। यस्तो डरलाग्दो अवस्थामा पनि अनि उसले डराएर मैले कसरी होइन, कसरी हुन सक्छ, म त एक कन्या हो। अनि यहाँ स्वर्गदूतले ढाडस दिएको हामी पाउँदछौँ। स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चको शक्तिको छाया तिमीमाथि पर्नेछ, यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ। नत्र भने हेर, तिम्री नातेदार होइन एलिशिबाले पनि वृद्ध अवस्थामा गर्भधारण गरेकी थिए अनि तिनी चाहिँ छैटौँ महिनामा छिन्। अनि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। जब यो कुरा स्वर्गदूतले मरियमलाई भनेपछि अनि मरियम बल्ल ढुक्क हुन्छ उसले कि परमेश्वरमा कुनै कुरा पनि असम्भव छैन है। अनि उसलाई जुन प्रकारको एक प्रकारको पीर थियो, डर थियो कि समाजले उसलाई के भन्ला, आफ्नो परिवारले के भन्ला, अनि उतातिर योसेफले के भन्ला होइन, अनि यो सबै डरहरू हराउँछ उसबाट। अनि उसले परमेश्वरमा आफूलाई समर्पण गर्छ, परमेश्वरको योजनामा उसले आफूलाई समर्पण गर्छ। र जब मानिसले चाहिँ परमेश्वरको योजनामा आफूलाई समर्पण गर्छ, त्यो अनुसार काम गर्छ भने त्यहाँ परमेश्वरले अचम्म गरेको कामहरू गर्नुहुन्छ। आमेन। अनि जब योसेफले चाहिँ यो कुरा थाहा पाउँछ कि कन्या त्यो मरियम चाहिँ पहिलेबाटै उहाँको मग्नी भएको थियो, मरियम चाहिँ गर्भवती भएको छ, अनि उसले चाहिँ गुप्तमै त्याग्ने निर्णय गर्छ है। अनि त्यो त्याग्नु खोज्दाखेरि त्यसमा विचार गरिरहेको बेलामा परमेश्वरको स्वर्गदूतले चाहिँ उहाँलाई निन्द्रामा है सपनामा आएर चाहिँ भन्छ, योसेफ दाउदको छोरा, तिमीले चाहिँ मरियमलाई आफ्नो पत्नीको रूपमा स्वीकार गर, किनभने ऊबाट चाहिँ होइन ऊ चाहिँ एउटा परमेश्वर पवित्र आत्माबाट गर्भवती भएको हो, अनि तिमीले एउटा छोरो जन्माउनेछिन् अनि उहाँको नाउँ तिमीले येशू राख्नेछौ, अनि उहाँले चाहिँ आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनुहुनेछ भनेर यसरी स्वर्गदूतले भनेपछि यो कुरा चाहिँ यशायाह अगमवक्ताले परमेश्वर तर्फबाट बोलेको यो वचन चाहिँ पुरा हुनुभएको थियो है, यो हुनु परेको थियो त्यस समय। जब योसेफ निन्द्राबाट बिउजे अनि उनले चाहिँ स्वर्गदूतले भने जस्तै नै अनि मरियमलाई आफ्नो पत्नीको रूपमा उनले स्वीकार गर्छ, नडराऊ, उनलाई पत्नीको रूपमा स्वीकार गर। यसरी परमेश्वरले चाहिँ है कदम कदममा मुक्तिदाता कसरी यस संसारमा जन्मिनु पर्थ्यो, कसरी मानिसको पापको निम्ति उहाँ चाहिँ एउटा मुक्तिदाता भएर आउनु पर्थ्यो, मानिसलाई तिनीहरूको पापबाट छुटकारा दिनु उहाँले कसरी चाहिँ उहाँ चाहिँ यो मानिस होइन शरीरमा यो हामी मानिसहरूको बिचमा आउनु पर्थ्यो, यो कुरा चाहिँ यसरी गर्दै हुनुहुन्थ्यो। अनि त्यहाँनिर चाहिँ यहाँ हामी हेर्दछौँ कि अगमवक्ताले यशायाह अगमवक्ताले येशू जन्मिनुभन्दा हजार वर्ष अगाडि नै उहाँले भविष्यवाणी गरेको थियो कि हेर, एउटा कन्याले गर्भधारण गर्नेछ र त्यसले एउटा पुत्र जन्माउनेछ र उहाँको नाम इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीसँग है, परमेश्वर हाम्रो माझमा, मानिसहरूको माझमा, स्वर्गको परमेश्वर हाम्रो माझमा, इम्मानुएल मुक्तिदाता। अनि ती दिनहरूमा चाहिँ ती समयमा है हामी हेर्दछौँ येशूको जन्म लुकाको 2 अध्यायमा कि करिब येशूको जन्मिने समय हुन लागेको थियो होइन, त्यही महिना चलिरहेको थियो। अनि ती दिनमा चाहिँ कैसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणनाको निम्ति लिनु भनेर, जनगणना लिनु भनेर हुकुम जारी गरे। अनि त्यो चाहिँ पहिलो जनगणना थियो।
सबैजना नाउँ दर्ता गर्नुको निम्ति अनि आफ्नो आफ्नो सहरमा गए। अनि योसेफ पनि ऊ चाहिँ दाउदको कुटुम्बको वंशको थियो, त्यो कारणले गर्दाखेरि योसेफ पनि मरियमलाई लिएर बेथलेहेममा त्यहाँ जान्छ नाम दर्ता गर्नुको निम्ति। अनि त्यसै समय अनि येशू जन्मिने समय हुन्छ, मरियमको सुत्केरी हुने बेला हुन्छ। अनि पार्टीमा पौवामा कहीँ पनि ठाउँ हुँदैन, किनभने मानिसहरू यति धेरै भिड थियो कि त्यहाँनिर सबै नाम दर्ता गर्न आउने कारणले गर्दाखेरि त्यहाँ पौवामा पनि ठाउँ भएन र कसैले पनि आफ्नो घरमा पनि ठाउँ हुँदैन। अन्तिममा प्रभु येशू बालक चाहिँ गाईको गोठमा जन्मिनुभयो, त्यो दीन अवस्थामा जन्मिनुभयो। साँच्चै नै उहाँ बालक येशू जो प्रभु हुनुहुन्थ्यो, उहाँ त्यतिखेर त्यो हेरोदको राजदरबारमा उहाँ जन्मिनु भएन, तर उहाँ चाहिँ है गाईको गोठमा जन्मिनु नै प्रभु परमेश्वर पिताको इच्छा थियो। त्यो दीन अवस्थामा जन्मिनुभयो, जो चाहिँ प्रभु येशूको अनुग्रह हो। साँच्चै नै उहाँ चाहिँ धनी हुनुहुन्थ्यो, स्वर्गको परमेश्वर, स्वर्गको परमेश्वर है, तर पनि उहाँ हाम्रो खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबी बनाबाट हामी प्रत्येक मानिसहरू चाहिँ हामी विश्वासमा धनी हुन सकौँ भनेर। आमेन। अनि उहाँ चाहिँ हैन बालकको रूपमा चाहिँ उहाँ चाहिँ के हुनुहुन्थ्यो, अद्वितीय हुनुहुन्थ्यो, किनभने उहाँ चाहिँ एउटा मानिसको रूपमा चाहिँ परमेश्वर हुनुहुन्थ्यो। उहाँ सिद्ध परमेश्वर, सिद्ध मानिस हुनुहुन्थ्यो। अनि त्यही इलाकामा चाहिँ गोठालाहरू है गाई सरी त्यहाँ भेडा गोठालाहरू चाहिँ चौरमा राति बसेर उनीहरूले आफ्नो भेडाको रखवाली गरिरहेका थिए। अनि त्यस समय चाहिँ स्वर्गदूत तिनीहरूको छेउमा गएर चाहिँ है देखा पर्छ। अनि त्यहाँ परमेश्वरको तेज वरिपरि चम्किँदाखेरि चाहिँ यिनीहरू डराउँछ। अनि डराउँदाखेरि चाहिँ अनि स्वर्गदूतले यहाँनिर के भनेछ भने, तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराउ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हो। आज दाउदको सहरमा तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। हामी यहाँ हेर्छौँ स्वर्गदूतले त्यो गोठालाहरूलाई सबैभन्दा पहिला सुसमाचार सुनाएको हामी यहाँ पाउँदछौँ। साँच्चै नै यूहन्ना 10:11 प्रभु येशूले भन्नुभएको छ, म साँचो गोठाला हुँ भनेर। साँच्चै नै उहाँ गोठाला हुनुहुन्छ र उहाँले हाम्रो हेरचाह गर्नुहुन्छ, उहाँ हामीलाई वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। अनि यसरी जब दाउद यो गोठालालाई स्वर्गदूतले भने कि तिमीहरूको निम्ति मुक्तिदाताको जन्म भएको छ जो चाहिँ ख्रीष्ट प्रभु हुनुहुन्छ। मुक्तिदाता हाम्रो मानिसहरूको पापबाट छुटकारा गर्नुको निम्ति उहाँ यस संसारमा जन्मिनुभयो, उहाँ मानिसको रूपमा आउनुभयो ताकि मानिसहरूले चाहिँ अनन्त जीवन पाउन सकून्। प्रभु येशूले भन्नुभयो, म त सबैले जीवन पाउन् र प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। अनि उहाँले यसरी पनि भन्नुभएछ कि म चाहिँ हैन धर्मीलाई होइन तर पापीहरूलाई बोलाउनु आए, तिनीहरूले उद्धार र मुक्ति पाउनु भनेर, तिनीहरूले पापबाट पश्चाताप गरून् भनेर उहाँ चाहिँ यसरी आउनुभयो। र प्रत्येक मानिसले चाहिँ उहाँलाई विश्वास गरेको उहाँले चाहनुहुन्छ, उहाँमा उद्धार र मुक्ति पाएको उहाँ चाहनुहुन्छ। अनि यहाँनिर स्वर्गदूतले तिनीहरूलाई भन्छ कि गोठालाहरूलाई कि तिमीहरूले चाहिँ बालकलाई लुगाले बेरेर अनि ढुँडमा सुताइरहेको भेटाउने छौ है। अनि जब त्यतिखेर नै स्वर्गदूतहरूसँग स्वर्गीय सेनाको एउटा दल देखा परे। अनि परमेश्वरको स्तुति गरेर तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। जब स्वर्गदूतहरू ती गोठालाहरूबाट एकदम विदा भएर गए स्वर्गतिर, अनि त्यसपछि ती गोठालाहरू पनि बालक प्रभु येशूलाई मुक्तिदातालाई दर्शन गर्नको निम्ति उनीहरू त्यहाँ गए। जसरी भनिएको थियो स्वर्गदूतले, जसरी भनेको थियो उनीहरूलाई कि यसरी बालकलाई तिमीहरूले भेटाउनेछौ, यसरी होइन ढुँडमा सुतिरहेको भेटाउनेछौ, अनि जाँदाखेरि जस्तो भने त्यस्तै भयो। त्यसै कारणले तिनीहरू खुसी र आनन्द भएर ती गोठालाहरूले स्तुति प्रशंसा गर्दै तिनीहरू फर्के। अनि त्यसै गरेर हामी हेर्छौँ बाइबलमा कि त्यहाँ ज्योतिषीहरू, पूर्वमा ज्योतिषीहरू तिनीहरू पनि जब पूर्वमा त्यो तारा देखे, अनि त्यो तारा देखेपछि उनीहरू यरूशलेममा आएर त्यहाँ उनीहरूले सोधपुछ गर्छ कि यहूदीको राजा कहाँ जन्मिनु भएको छ, हामी उहाँलाई दण्डवत गर्न आएका छौँ। अनि त्यस समय यो हेरोद राजाले जब यो कुरा सुन्छ अनि ऊ चाहिँ एकदमै बेचैन हुन्छ। अनि उहाँ हेरोदसँग सारा यरूशलेम जन्म भयो भन्छ। अनि त्यहाँ हतार गरेर उसले चाहिँ कहाँनिर चाहिँ बालक होइन मुक्तिदाताको जन्म हुने कुरा चाहिँ कहाँनिर चाहिँ लेखिएको छ, कुन चाहिँ धर्मशास्त्रमा कहाँ लेखिएको छ भनेर भन्छ। अनि भन्दाखेरि अनि जब पल्टाएर हेर्दाखेरि त्यहाँ चाहिँ मिका अगमवक्ताले भनेको थियो कि बेथलेहेममा, यहूदियाको बेथलेहेममा जन्म हुन्छ भनेर। अनि त्यहाँ अनि त्यो कुरा हेरोद राजालाई भनिदिएपछि अनि तिनीहरूले ज्योतिषीलाई बोलाएर भन्छ कि तारा चाहिँ कुन समयमा देखा परेको थियो त है। अनि तपाईँहरूले बालकलाई गएर खोज्नुहोस् अनि भेटाएपछि मलाई पनि भन्नुहोस् ताकि म पनि गएर दण्डवत गर्नेछु है। तर हेरोद राजाको हृदयमा चाहिँ खोट थियो, ऊ चाहिँ उसको हृदयमा उसको हृदय चाहिँ ठिक थिएन अनि त्यो कुरा परमेश्वरलाई थाहा थियो। अनि त्यसपछि ज्योतिषीहरू बिदा भएर अनि बालक जन्मेको ठाउँतिर गए। अनि जब उनीहरू ज्योतिषीहरू जहाँ हिँड्न लागे तर त्यो तारा चाहिँ उनीहरूको अघि अघि जहाँ चाहिँ गाईको गोठमा प्रभु येशूको जन्म भयो त्यो ठाउँसम्म पुगेर माथि अडिन्छ त्यो तारा। अनि ज्योतिषीहरू भित्र पसेर बालकको मुक्तिदाताको दर्शन गर्छ, घोप्टो परेर दण्डवत गर्छ। अनि उनीहरूले आफूसँग ल्याएको जुन उपहार थियो, भेटी थियो है, कन्तुर खोलेर त्यो भेटी चढाउँछ, सुन, धूप, मुर्रा। यसबाट यही नै थाहा हुन्छ कि हाम्रो येशू ख्रीष्ट मुक्तिदाता उहाँ चाहिँ के हुनुहुन्थ्यो त, राजाको राजा, प्रभुहरूको प्रभु, अनि उहाँ राजकीय पुजारी गिरी हुनुहुन्थ्यो है, उहाँ मुक्तिदाता हुनुहुन्थ्यो। यहीबाट यो साबित हुन्छ। अनि यसरी अनि बालकको मुक्तिदाताको उनीहरूले दर्शन गरेपछि उनीहरू आफ्नो घरतिर जान्छ, अर्कै बाटो भएर जान्छ। किनभने परमेश्वरले उनीहरूलाई सपनामा भन्नु यो चेतावनी दिएको हुन्छ कि तिमीहरू त्यो हेरोद राजा कहाँ नजाऊ होइन। त्यसो भएर उनीहरू अर्कै बाटो भएर उनीहरू फर्केछ। त्यसपछि उनीहरू कहाँ गए भन्ने कुरा यो बाइबलमा लेखेको छैन। यसरी हाम्रो प्रभु येशू मुक्तिदाताको जन्म भयो, जो चाहिँ मानिसको रूपमा यो संसारमा आउनुभयो। अनि 2000 वर्ष अगाडि येशू जन्मने बेलामा बेथलेहममा पौवामा उहाँको निम्ति ठाउँ थिएन, कोही मानिसहरूले पनि त्यहाँ कसैले ठाउँ दिएन भने आज 2000 वर्ष पछाडि पनि आज लाखौँ मानिसको हृदयमा उहाँको निम्ति ठाउँ छैन। प्रियहरू, के आज यहाँ तपाईँ उपस्थित हुनुभएकाहरू, के तपाईँको हृदयमा उहाँको निम्ति ठाउँ छ? के तपाईँहरूले उहाँलाई ठाउँ दिनु चाहनुहुन्छ? प्रभु येशू तपाईँको हृदयको ढोकामा उभिएर ढकढकाउनुहुन्छ। यदि तपाईँले उहाँको स्वर सुनेर तपाईँको हृदयमा उहाँको निम्ति ढोका खोलिदिनुहुन्छ भने आजको क्रिसमसको भोज अनि क्रिसमस उहाँ तपाईँसँग मनाउन चाहनुहुन्छ। आमेन। यदि तपाईँले यस्तो गर्नुहुन्छ भने तपाईँले कहिले मुक्तिदाता भनेर प्रभु येशूलाई ग्रहण गर्नुभएको छैन भने आज भन्नुहोस्, प्रभु येशू मेरो हृदयमा आउनुहोस्, मेरो पाप क्षमा गर्नुहोस् र मेरो मुक्तिदाता मेरो प्रभु हुनुहोस् भनेर भन्नुहोस्। प्रभुले तपाईँलाई उद्धार गर्नुहुन्छ र तपाईँको जीवनलाई उहाँले परिवर्तन गर्नुहुनेछ। त्यसैले प्रभु येशू ख्रीष्ट क्रिसमसको प्रभु हुनुहुन्छ, उहाँ मुक्तिदाता हुनुहुन्छ। उहाँ यस संसारमा मानिसलाई परमेश्वरसँग मिलाप गराउन आउनुभयो। उहाँ मानिसलाई तिनीहरूको पापबाट छुटकारा दिइकन उद्धार गर्नुको निम्ति आउनुभयो, अनन्त जीवन दिनु आउनुभयो प्रियहरू। अनि उहाँले चाहिँ मानिसलाई आनन्द, शान्ति र सुरक्षा दिनु आउनुभयो। उहाँ चाहिँ हाम्रो क्रिसमसको प्रभु हुनुहुन्छ। यदि तपाईँले आज उहाँलाई आफ्नो मुक्तिदाता भनेर तपाईँको हृदयमा तपाईँले स्थान दिनुहुन्छ, उहाँलाई जन्मिने ठाउँ दिनुहुन्छ भने आजको क्रिसमस तपाईँको जीवनमा सबैभन्दा उत्तम क्रिसमस हुनेछ। आमेन। परमेश्वरलाई धन्यवाद।
हामीहरूलाई क्रिसमस शुभेच्छा कामना तथा मन्तव्य राखिदिनु हुनु इजरायल अवस्थित नेपाली राजदूतावासका महामहिम राजदूत श्री प्रहलाद कुमार प्रसादलाई यो समय म दिन चाहन्छु। उहाँले दुई शब्द मन्तव्य राखिदिनुहुन्छ र शुभेच्छा कामना दिनु। सबैले ताली बजाइदिनुहोस्।
युनाइटेड नेपाली चर्च सयुत्त नेपाली मन्डलीका प्रमुख पास्टर माया सुनवार र अन्य सबै यस मण्डलीका यस ग्रुपका पदाधिकारीहरू र सम्पूर्ण आयोजकहरू, त्यस्तै गरेर यो 2012 सालको क्रिसमस र आउने 13 सालको नयाँ वर्ष मनाउनको लागि नेपालबाट पाल्नुभएका, त्यस्तै गरेर इटालीबाट पाल्नुभएका र यहाँ इजरायलबाटै पाल्नुभएका महानुभावहरू, पास्टरहरू र मेरो राजदूतावासका कलिगहरू, यहाँ उपस्थित पत्रकार मित्रहरू र सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूमा क्रिसमस र नयाँ वर्षको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम त युनाइटेड नेपाली चर्चले यसरी यस कार्यक्रमको आयोजना गरेर निमन्त्रणा गर्नुभएकोमा म आफ्नै तर्फबाट, मेरो श्रीमती र राजदूतावासका साथीहरू र उहाँहरूको परिवारको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँहरूलाई थाहै छ प्रभु यीशुको महानताको बारेमा यहाँ राम्रो कोयर्सहरू गाइयो। त्यस्तै गरेर यहाँको अगाडि वक्ताहरूले आएर बाइबलबाट सन्दर्भित अंशहरू उद्धृत गरेर पढ्नुभयो। त्यसै गरेर कविताहरूबाट पनि ती कुराहरू प्रष्ट भए। यसमा आजको कार्यक्रम बडो रमाइलो साथ प्रभुको जन्मदिन मनाएर र एकअर्कालाई शुभकामना आदान प्रदान गरेर यहाँहरूले मनाउने कार्यक्रमको आयोजना गर्नुभयो। यो निश्चय पनि खुसीको कुरा हो। प्रभु यीशुलाई, जेसस क्राइस्टलाई संसारको ज्योतिको रूपमा चिनिन्छ, लाइट अफ the world भनेर चिनिन्छ। र मानव जातिलाई दुख, पीडा, पीडाबाट मुक्त गरेर अन्तिम मुक्ति प्रदान गर्ने र अनन्त जीवन प्रदान गर्ने परमेश्वरको पुत्रको रूपमा चिनिन्छ। र मेरो अघि कलिगले पनि भन्नुभयो, साथीले पनि, यो एउटा पवित्र भूमि हो, इजरायलको यस पवित्र भूमि जसलाई होली ल्यान्ड भनेर चिनिन्छ। यसमा प्रभुको जसको जन्म भयो बेथलेहेममा, त्यस्तै गरेर क्रुसिफिकेसन भयो जेरुसलेममा, र त्यस्तै गरेर उहाँले आफ्नो अध्ययनहरू नाजारेतमा गर्नुभयो, अन्य विभिन्न ठाउँहरूमा घुम्नुभयो। त्यसै कारणले यहाँको कण कण एउटा पवित्र भूमि होली ल्यान्ड भनेर चिनिन्छ। र अरबौं मानिसहरू यस ठाउँको दर्शन गर्नको लागि, यस भूमिमा आएर दर्शन गर्नको लागि यहाँ आउँछन् र एउटा पवित्र तीर्थस्थल पनि हो। र यस्तो तीर्थस्थलमा नेपाली युनाइटेड चर्चले र नेपालीहरूले पनि यसरी क्रिसमस मनाउनु, प्रभु बडा दिन मनाउनु ज्यादै खुसी र एउटा अवसर, एउटा ज्यादै खुसीको अवसर हो र ज्यादै भाग्यशालीहरूले मात्रै यस्तो मनाउने अवसर पाउँछन्। र नेपाल यहाँहरूलाई नेपालीहरू आएर जहाँ बसे पनि आफ्नो धर्म, संस्कृति, संस्कारहरू यहाँहरूले जीवित राखेर आउनुभएको छ। यो हाम्रो एउटा बहुभाषिक, बहुजातीय, बहुधार्मिक एउटा मुलुक हो। हाम्रो राष्ट्रिय गानले भने जस्तै हामी सयौं फुलका थोङ्गा, हामी एउटै माला नेपाली हौँ। र यहाँहरूले यो भावनाहरू इजरायलको भूमिमा पनि यसलाई चरितार्थ गर्नुभएको छ, आत्मसात गर्नुभएको छ। यहाँहरूलाई बधाई दिन चाहन्छु। हामीले आजको कार्यक्रम पनि हामीले यसमा युनाइटेड नेपाली चर्चले आजको भावपूर्ण, भक्तिमय र सुन्दर कार्यक्रमहरू निकै प्रशंसनीय छ। र यीशुका अनुयायीहरू, जेसस क्राइस्टका अनुयायीहरू संसारको हरेक कुनामा छन् र जेसस क्राइस्टको नाम नपुगेको र उनको उपदेशहरू नपुगेको संसारको कुनै भाग पनि छैन होला। त्यसबाट पनि प्रभु क्राइस्टको गरिमा र महिमा र उहाँको उपदेशको व्यापकतालाई हामी अनुमान गर्न सक्छौँ। संसारका मानिसहरूको मुक्तिको लागि जिससले विभिन्न उपदेश र बाटाहरू बताउनु भएको छ। एउटा मानव जीवनलाई कसरी सुन्दर र एउटा अरूको सेवा गर्न सक्ने बनाउने र कसरी भातृत्वको भावना सिर्जना गर्ने भन्नको लागि उहाँले दिनुभएका उपदेशहरू र धेरै उपयोगी छन् र संसारमा धेरै मानिसहरूले त्यसलाई आत्मसात गरेका छन्। र बाइबलको यस पवित्र भूमिमा तपाईहरूको समक्ष यो प्रभुको महानता सम्झन पाउनु पनि एउटा ठुलो अवसर ठानेको छु मैले र यहाँहरू सबैलाई फेरि धन्यवाद दिन चाहन्छु। र युनाइटेड नेपाली चर्चले म इजरायलमा आएपछि मेरो कार्यकालको सफलताको लागि दिनुभएको शुभकामनाको लागि पनि म र मेरो पत्नीको तर्फबाट पनि यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। इजरायलसँग हाम्रो सधैँ सुमधुर र राम्रो सम्बन्ध रहिआएको छ। आगामी दिनहरूमा पनि विभिन्न क्षेत्रहरूमा हाम्रो सम्बन्धको विस्तार हुँदै जानेछ भन्ने पनि म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु र त्यसतर्फ मेरो आफ्नो अवश्य प्रयासहरू रहनेछन्। र जेसस क्राइस्टले दिनुभएको सन्देश विश्व शान्ति र मानवताको सन्देश हो र यस महान दिनको अवसरमा समस्तमा शान्ति र सद्भावको कामना गर्दछु र क्राइस्टले सबैमा आशीर्वाद दिउन् र अवश्य पनि दिनुहुनेछ र सबैको आध्यात्मिक जागृति, सुख, शान्ति र प्रगति अनि अन्तमा एउटा मुक्तिको लागि र अनन्त जीवनको लागि यो मेरो पनि यही शुभकामना यहाँहरू सबैमा, यहाँहरूको सबैका आफ्ना ईश्वरप्रतिका भावनाहरू फलुन् फुलुन् र आउँदा आफ्ना अभिलाषाहरू पुरा हुन् Merry Christmas and Happy New Year 2013. Thank you.
महामहिम राजदूत प्रहलाद प्रसाद प्रसाईलाई हामी धेरै धेरै धन्यवाद दिँदछौँ। अनि हामी पनि मण्डली परिवार साँच्चै नै उहाँको यस इजरायलमा कार्यअवधिभरि नै हामी सदैव परमेश्वरमा हामी प्रार्थना गर्नेछौँ अनि उहाँलाई चाहिँ सद्बुद्धि अनि सही बाटो अनि त्यसपछि सही निर्णय गर्नमा अनि नेपालीहरूको लागि सुवर्ण अवसरहरू खोल्नुमा अनि त्यसपछि नेपालीहरूको निम्ति धेरै सहयोगी कामहरू गर्नुमा चाहिँ परमेश्वरले उहाँलाई असल बाटो देखाउन हामी उहाँको निम्ति प्रार्थना गर्नेछौँ। अनि उहाँको कार्यअवधिभरि नै हाम्रो उहाँको सुस्वास्थ्य अनि उहाँको कामहरूदेखि लिएर सबै कुराको निम्ति हामी प्रार्थना गर्नेछौँ। आमेन। हुन्छ, अब हामी आजको कार्यक्रमको अन्तिम भागमा आइपुगेका छौँ। अब हामी यस समय हामी क्रिसमस केक काट्नेछौँ अनि क्रिसमस केक अगाडि ल्याइदिनु हुनु म हाम्रो भोलिन्टियर दिदीबहिनीहरूलाई अनुरोध गर्दछु। अनि
Good afternoon.
Hey, good afternoon.
How are you?
We thank God.
How is Christmas today?
Christmas is a nice day. We celebrate the birth of our Lord and Savior Jesus Christ. This is why we are here. So I am so glad to see the Nepali people celebrating, as a Christian celebrating Christmas. So I appreciate and I support. As all the years, I just give my place to the Nepali people to celebrate together as a pastor, as a comment. So I bless God for that. It was a very wonderful in a few days, like after tomorrow, people will be in Jerusalem, in Bethlehem, to see how Jesus Christ was born in Bethlehem. Today is the Western Bank, so we praise and lift up the name of Elohim because he's a great God. Thank you very much.
Thank you very much. Thank you very much your help and thank you so much.
You're welcome.
Bye bye.
Bye.
प्रभु यीशु जन्मिनु भएको ह्याप्पी बर्थडे डे हामी चाहिँ उहाँको सम्झनामा हामी मनाउँछौँ। आज धेरै धेरैभन्दा धेरै खुसियालीको दिन हो हाम्रो लागि। अनि अब सबैजनालाई मेरो चाहिँ एकदमै happy Christmas, happy new years. हामी पनि यसरी सधैँ हामी यसरी एभ्री इयर्स चाहिँ हामी यसरी प्रभुको जन्मदिन मनाउँदै एक आपसमा मित्रता गाँच्दै प्रभुको अब हामी सबैजना प्रेम गर्दै हामी जानेछौँ। तपाईँहरू आइदिनु भएकोलाई हामी सब नेपाली इजरायलीमा बसेको सबै नेपालीहरू हामी एकदमै खुसियाली र एकदमै बधाई दिन चाहन्छौँ।
नमस्कार कृष्ण तामाङज्यू, इटालीबाट पाल्नु भएको रहेछ यहाँ इजरायलमा।
नमस्कार।
आजको क्रिसमसबारे केही भनिदिन चाहन्छ कि कस्तो लाग्यो आजको क्रिसमस?
मलाई चाहिँ यो क्रिसमसमा यो एक त्यही माथि पनि होली ल्यान्डमा रहन पाउँदा चाहिँ एकदमै खुसी लागेको छ। पहिलोपटक हो यहाँ घुम्न आएको, अनि त्यसमाथि पनि यो क्रिसमसको कार्यक्रम यहाँ हुँदाखेरि मलाई आफैलाई एकदमै आनन्दित महसुस गरिराखेको छु।
तपाईँ इटालीदेखि इजरायल यता घुम्नको लागि पनि आउनुभएको छ, क्रिसमस मनाउन पनि आइराख्नु भएको छ। यहाँको कम्युनिटी देखेर कस्तो लागिरहेको छ तपाईँलाई, जुन क्रिस्चियन कम्युनिटी देखेर?
हजुर, भन्नुपर्दाखेरि खास चाहिँ म चाहिँ भिजिटको लागि आउँदाखेरि चाहिँ मैले सङ्गतिमा भेला हुन्छु भन्ने त्यति मैले आश पनि गरेको थिएन। अनि यो सङ्गतिमा भेला हुँदाखेरि चाहिँ मलाई चाहिँ एकदमै खुसी लाग्यो। मलाई आफ्नै घर जस्तो, नेपालमै छु जस्तो सबै दाजुभाइ दिदीबहिनीहरू एकदमै क्लोज हुनुहुन्छ, सबैले हात दिइराख्नु भएको छ। म जस्तै यहाँको माथि नर्थदेखि साउथसम्म जाँदा पनि सबैजनाले चाहिँ उहाँहरूले मलाई फोनबाट हुन्छ अथवा धेरै माध्यमहरूद्वारा चाहिँ मलाई धेरै सहयोग गरिराख्नु भएको छ। साथै यो मण्डलीका, यो सङ्गतिका दाजुभाइ दिदीबहिनीहरू पनि एकदमै हृदयबाट नै उहाँहरू चाहिँ खुला हृदय हुनुहुन्छ। अनि उहाँहरूको त्यो सङ्गति अनि यो सबै कुरा देखेर चाहिँ पाएर चाहिँ म चाहिँ एकदमै आनन्दित छु, हर्षित छु। अनि उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
नमस्कार सुकमान तामाङज्यू, आजको यस क्रिसमस कार्यक्रममा केही भनिदिन चाहन्छ कि कस्तो प्रोग्राम त अब हजुरहरूले सेट गर्नुभएको कस्तो लाग्यो, केही भनिदिनुहुन्छ कि?
नमस्कार। यहाँ धेरै घटी कमी त भइहाल्छ सबै प्रोग्राममा, र पनि धन्यवाद दिन चाहन्छौँ तपाईँहरू जस्तो हाम्रो राजदूत महामहिमहरूको उपस्थिति र धेरै जमघटहरू भए, धेरै उपस्थिति छ। रमाइलो लागे। अब घटी कमी त कति होला, सोचाउँदै जानुपर्छ। र पनि आजको दिन हामी यो अब केहीमा पनि नआउलाइकन येशू ख्रीष्टको जन्म उत्सव मनाउन पाउँदा हामी एकदम खुसी छौँ।
कस्तो रह्यो आजको कार्यक्रम, तपाईँलाई कस्तो लागिरहेछ?
एकदमै राम्रो, एकदमै आशिषमय समय भयो होइन। मैले नसोचेको कुराहरू होइन,
अनि सोचेको थिइनँ यति रमाइलो हुन्छ अनि यति राम्रो आशिषमय हुन्छ भनेर। अनि साँच्चै नै प्रभुलाई धन्यवाद। अनि यो बडाको भिजिटको साथ नै अनि यहाँ धेरै नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, जो उहाँसँगै चाहिँ मैले पनि यो प्रतिज्ञाको देशमा चाहिँ आफ्नो पाइला यहाँ टेक्न पाएँ। प्रभुलाई धन्यवाद दिन्छु। यहाँहरूलाई पनि जसले हामीलाई स्वागत गर्नुभयो अनि उहाँहरूलाई पनि धन्यवाद दिन्छु। यस मण्डलीको पास्टरहरूलाई, अगुवाजनहरूलाई पनि धन्यवाद। अनि साथै यहाँको सबै हाम्रो दिदीबहिनीहरूलाई, दाजुभाइलाई, उहाँहरू एकदमै हामीलाई प्रभुको प्रेम देखाउनु भयो है। अनि हामी 10 दिनको भिजिटमा आएका थियौँ। अनि साँच्चै नै जुन ठाउँमा हामी गयौँ साँच्चै नै प्रभुको एकदमै छोए हामीले थाहा गर्न सक्यौँ है। अनि साँच्चै नै परमेश्वरको वचनमा लेखेको छ, तिमीहरूले नदेखेका कुराहरू, आँखाले नदेखेका कुराहरू देख्नेछौ अनि चित्तमा नपरेका कुराहरू तिमीहरूले थाहा गर्नेछौ। अनि साँच्चै नै त्यो कुरा चाहिँ आज एकदमै थाहा गर्दैछौँ है।
नमस्ते, तपाईँको शुभ नाम?
नमस्कार, मेरो यमुना घिमिरे।
कति वर्ष हुनुभयो इजरायल आउनुभएको?
म आएको सेप्टेम्बरमा 6 वर्ष पुग्यो,
र यो धर्मलाई अप्नाएर हिँड्नु भएको कति वर्ष भयो?
अहिले 22 वर्ष भयो।
22 वर्ष भयो। इजरायलमा धेरै दुःख गर्नुभयो, आज सम्मानित हुनुभएको छ। क्रिस्चियन धर्मलाई प्रचार प्रसार गर्नको निम्ति धेरै सहयोग गर्नुभएको, आज सम्मानित हुनुभएको छ, कस्तो लागिरहेछ तपाईँलाई?
म एकदम खुसी छु। क्रिस्टको ऋणी त थिएँ, अब संयुक्त नेपाली मण्डलीको पनि मलाई ऋणी बनाउनु भएको छ है, किनकि मेरो मण्डली हो, म मण्डलीलाई धेरै प्रेम गर्छु। अनि मण्डली भनेको हामी क्रिस्चियनहरूको मण्डली शिर हो, क्रिस्टको मण्डली हो। त्यसकारण म धेरै मण्डलीलाई प्रेम गर्छु अनि क्रिस्चियन जनहरूलाई प्रेम गर्छु। अनि क्रिस्टले मलाई छान्नुभएको 21 वर्ष भयो। अनि मैले प्रभुलाई पाएको, प्रभुलाई विश्वास गरेको। अनि म क्रिस्टको प्रचार गर्न चाहन्छु मेरो जीवन रहेसम्म। अनि मैले पाएको मुक्ति, शान्ति अरूलाई पनि दिन चाहन्छु।
आजको समग्र रूपमा आजको कार्यक्रम कस्तो लाग्यो त तपाईँलाई?
आजको कार्यक्रम एकदमै राम्रो लाग्यो। विशेष गरेर तपाईँहरूलाई हामी धेरै धन्यवाद दिन्छौँ, हृदयदेखि नै मेरो व्यक्तिगत तर्फबाट र मेरो मण्डलीको तर्फबाट धन्यवाद दिन्छौँ। तपाईँहरूले अमूल्य समय लिएर यस ठाउँमा आउनुभयो। अनि आजको कार्यक्रम एकदमै रोचककारी थियो अनि सबै कुरा नै राम्रो थियो।
नमस्कार, आजको क्रिसमस यहाँलाई कस्तो लाग्यो?
नमस्कार।
केही जानकारी गराइदिनुहुन्छ कि यस बारेमा?
एकदम खुसी लागेको छ। पहिलाको क्रिसमस पनि उस्तै हो, अहिलेको पनि उस्तै हो होइन। पानी पनि परेन, मौसमले पनि साथ दियो। प्रभुको सबै कुरामा आशीर्वाद छ। भने जस्तो राम्रोसँग रमाइलो गरी मनाउन पाइयो।
उहाँको जन्मलाई हामी क्रिसमस भनेर मान्ने गर्छौँ, जसलाई उहाँको जन्म चाहिँ एउटा युनिक छ, अद्भुत छ, जहाँ कि उहाँको जन्मले चाहिँ एउटा संसारको इतिहासलाई दुई भाग पारेको हामी पाउँछौँ, जसलाई एउटा इतिहास लेख्नु पर्दा पनि एउटा इस्वी सम्वत र विक्रम सम्वतमा गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ एडी र बिसी प्रयोग गरेर मात्रै हामी कुनै पनि इतिहासहरू लेख्न हामी तत्पर पर्छौँ र त्यसमा लेख्नुपर्ने हुन्छ। र त्यसमा एडी बिसी भनेको चाहिँ बिफोर क्राइस्ट, येशू ख्रिस्ट आउनुभन्दा, उहाँ जन्मिनुभन्दा अगाडिका कुराहरू हुन्छन् भने एडी भनेको चाहिँ एडोनोमिनी, जहाँ चाहिँ इयर अफ the lord भनेर भनिन्छ, जहाँ चाहिँ प्रभु आएको वर्ष र येशू ख्रिस्ट आउनुभएको वर्ष। त्यसै कारणले उहाँको जन्म चाहिँ अति अचम्म छ र उहाँको जन्मको कारण चाहिँ र मुख्य उद्देश्य चाहिँ किन भन्दाखेरि मानव जातिहरूलाई एउटा उद्धार र मुक्ति दिनको लागि, पापबाट क्षमा दिनको लागि उहाँ आउनुभएको।
नमस्कार सबडम तामाङज्यू, आजको यो क्रिसमस कार्यक्रम हजुरलाई कस्तो लाग्यो?
नमस्कार। हजुर नमस्कार तपाईँलाई।
आजको प्रोग्राम केही भन्नु चाहनुहुन्छ कि?
यो एकदमै अब धेरै रमाइलो लाग्यो र राम्रो पनि भयो प्रोग्राम चाहिँ।
हजुर,
हजुर,
योभन्दा अगाडि कसरी मनाउनु भयो, अहिलेको वर्ष कस्तो भयो?
योभन्दा अगाडि त अब नेपालमा आफ्नै चर्चमा अब मनाउने गर्थेँ होइन। यो चाहिँ मेरो लागि पहिलो पटकको यो क्रिसमस हो यो इजरायलमा, र अनि इजरायल आएको पनि पहिलो पटक हो। अनि यसरी इजरायलमा आएर यो क्रिसमस मनाउनु पाउँदा अब धेरै खुसी लागेको छ।